मोतिहारी अमलेखगञ्ज पाइपलाइनबाट अगस्तदेखि तेल भित्र्याउने गरी तयारी थालिएको छ। पाइपलाइनको पहिलो चरण अन्तर्गत पाइप काट्ने, मुख्य लाइन टेस्टिङ, पाइप किलिङ लगायत काम सकिएको छ। अहिले तेल ल्याउन टेस्टिङको तयारी भइरहेको नेपाल आयल निगमका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिए। अटोमेटिक उपकरण सञ्चालन गर्न गाडिएको केबल टेस्टिङको काम भइरहेको छ, उनले भने। भारतको मोतिहारीमा पम्पिङ हाउस निर्माण नहुँदासम्मका लागि भारतको पटना सिवाना मोतिहारी हुँदै सिधा अमलेखगञ्ज तेल भित्र्याउने काम अघि बढेको गोइतले बताए। भारतले अत्याधुनिक पम्पिङ हाउस मोतिहारीमा निर्माण गरिरहेको छ। नेपाल भित्र्याउने तेलको रिसिभिङ डिपो अमलेखगञ्ज र पम्पिङ डिपो भारतको मोतिहारीमा रहनेछ। मोतिहारीको पम्पिङ हाउस सञ्चालनमा नआउन्जेलसम्मका लागि सिधै पटना सिवाना अमलेखगञ्जसम्म पाइप जडान गरी तेल भित्र्याउने तयारी गरिएको आयल निगम अमलेखगञ्ज डिपोका प्रमुख प्रदीप यादवले जानकारी दिए। पाइपलाइनबाट तेल भित्र्याउन अटोमेटिक कन्ट्रोल रुम निर्माण गरिन्छ, उनले भने। कम्प्युटरको माध्यमले स्वचालित उपकरणलाई थोरै जनशक्तिमा कन्ट्रोल गर्न सकिन्छ। यो उपकरण नयाँ हो, नेपालमा पहिलो पटक अभ्यास गरिँदैछ। भारतमा यसको प्रयोग भइरहेकाले आफूहरू पनि यसको सफल परीक्षणमा विश्वस्त रहेको यादवको भनाइ छ। अमलेखगञ्जमा पाइपलाइनको तेल भण्डारण गर्न तयारी अवस्थामा राखिएको 4100 किलोलिटरका दुईवटा ट्याङ्की र 3900 किलोलिटरका दुई गरी चारवटा ट्याङ्कीमा पाइपलाइनको भल्भ जडान गर्ने काम चलिरहेको मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना कार्यालयका इन्जिनियर शरद पौडेलले जानकारी दिए।